नेपालको भूमिमा छिमेकीले सडक खन्दा सरकारले के हेरेर बस्यो? सिमाना मिचिँदा सेना किन मन्त्रीको गाडीको ढोका खोलिरहेको छ? र देश चलाउन नसक्ने प्रधानमन्त्रीले किन कुर्सी ओगटेर बसिरहेको छ? यी प्रश्न हाम्रा होइनन्, यी तीखा र कडा प्रश्न हुन् धरानबाट उदाएका चर्चित नेता तथा सांसद हर्क साम्पाङका। सरकारको लाचारी र सीमा अतिक्रमणको मौन दर्शक बनेको भन्दै साम्पाङले बालुवाटारलाई थर्काउने गरी विज्ञप्ति जारी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ यतिबेला केन्द्रीय सरकारमाथि वज्र जस्तै खनिएका छन्। भारतले नेपालको भूभाग लिपुलेख हुँदै मानसरोवर जाने बाटो बनाइसक्दा पनि नेपाल सरकार कानमा तेल हालेर बसेको साम्पाङको आरोप छ। लिपुलेख हुँदै भारतले बाटो खन्दा सरकार किन टुलुटुलु हेरेर बस्यो? महाकाली नदी मिचेर भारतले किनारै किनार सडक बनाउँदा किन रोकिएन? दार्चुलाको दुमलिङसम्म आफ्नै बाटो पुर्याउन नसक्ने सरकार नालायक भएको उनको दाबी छ। साम्पाङले परराष्ट्र मन्त्रालयले पठाएको कूटनीतिक नोटलाई कर्मकाण्डी औपचारिकता मात्र भएको बताउँछन्। उनले अब नेपाल, भारत र चीनबीच संयुक्त राष्ट्रसङ्घको रोहबरमा वार्ता गरेर मात्रै सीमा जोगाउन सकिने नयाँ प्रस्ताव अघि सारेका छन्। सेनालाई मन्त्रीको गाडीको ढोका खोल्ने र व्यक्तिगत पाले बनाउन बन्द गरेर सीमामा परिचालन गर्नुपर्ने उनको भनाइ छ। सीमामा सेना नभएकै कारण नेपालको भूमि मिचिएको साम्पाङको दाबी छ। सेनालाई सीमामा पठाऊ, मन्त्रीको पाली नबनाऊ, साम्पाङको यो वाक्यले सुरक्षा निकाय र सरकारको कार्यशैलीमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाएर बहादुरी देखाउने सरकारलाई उनले चुनौती दिएका छन्। ती डोजरहरू बाढीले भत्काएको कोशी खोलाको बाटो बनाउन पठाऊ, अर्थतन्त्र सुधार्न नसक्ने र ऋणले देश डुबाउनेले राज्य चलाउन सुहाउँदैन उनको भनाइ छ। बालेन शाहलाई सन्तुलनमा राख्न नसक्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गर, लुकेर होइन सञ्चारकर्मीको प्रश्नको सामना गर। साम्पाङको यो विज्ञप्ति केवल शब्दको थुप्रो मात्र होइन, यो आम नागरिकको मनमा उब्जिएको राष्ट्रियताको छटपटी पनि हो।